नमस्कार सम्पूर्णमा, once again from the Explorer Dubai. मेरो च्यानलमा तपाईँहरू सबैलाई स्वागत छ। आज भने म फरक किसिमको भिडियो बनाउन गइरहेको छु। म यहाँनिर विशाल चोकमा आइपुगेको छु, जहाँ हर्क साम्पाङ भनौँ धरानको करेन्ट मेयर अनि अब अपकमिङ चुनावको चाहिँ माटो चुनाव चिन्ह लिएर चुनावमा आउनुहुने हर्क साम्पाङ सर चाहिँ आउनुभएको रहेछ यहाँनिर सम्बोधन गर्न विशाल चोकका जनताहरूलाई। अब यहाँको सम्पूर्ण भिडियो म तपाईँहरूलाई देखाउनेछु। Stay tune with me. बाँकी भिडियो भने हर्क साम्पाङ सरसँग।
अब के हो यस्तो पत्रकार पनि आउने।
अब हर्क साम्पाङ यहाँ हाम्रो के गर्नुहुँदैछ यहाँनिर? ओके गाइज, यहाँनिर चाहिँ हर्क साम्पाङ सर आउनुभएको रहेछ। म पनि सानो भिडियो बनाउनु पर्यो हर्क साम्पाङको। यहाँ केही जाम अनि व्यक्तिगत गुनासोहरू यहाँको मान्छेहरूको तपाईँ देख्दै हुनुहुन्छ। यहाँनिर साम्पाङ सरको
कार्यक्रम के छ तपाईँको कुरा निकाल्यो निकाल्यो।
यहाँ चाहिँ कोही व्यक्तिगत गुनासोहरू पनि चलिरहेको रहेछ मान्छेहरूको, जसको समाधान खोजिराख्नु भएको रहेछ व्यक्तिगत। तर यहाँ केही डिस्कसन पनि होला जस्तो भइरहेछ, तपाईँ यहाँ सुन्न सक्नुहुन्छ।
असन्तुष्टि सुने मैले, अरूको पनि कसैको असन्तुष्टि छ भने सोध्छु है। ल खोइ ऊ एनाउन्स गर्नु, एनाउन्स गर्नु। होइन, उहाँको असन्तुष्टि स्वाभाविक हो, त्यसलाई
ल म सबैजनाको नाम वाचन गर्दै जान्छु। हजुरहरू यहाँ हाम्रो अध्यक्षज्यूको छेउमा आइदिनु होला, हार्दिक अनुरोध गरेँ।
यदि जोडिराखेको पाइपमा काटेर ठेडी खाँद्यो, ठेडी खाँदेको ठाउँबाट मोटरले तानिन्छ पानी, 12,000 फाइन हानेको छ।
सबैजना उपस्थित हुनुहोला। कृष्ण कुमार सर,
त्यति 12,000 कमाउनु कति गाह्रो छ भनेको।
हाम्रो काका
गलत गरेको छ भने त म दिन्थेँ, ल म ओके छ ल,
म थियो, मेरो हातबाट
अध्यक्ष कृष्ण प्रधान सर,
म गलत गरेको हो भन्छु।
मोटरले खोसेको छ, म थियो सुरुमा, मै थियो,
गलत गरेको छैन भने त
उपाध्यक्ष विनिता लिम्बू राई,
मै थियो, कोही थिएन छोरा दाजु।
हामी
होइन, झगडा गर्ने होइन, हो कि होइन भनेर
के पऱ्यो त?
कुरा गर्नु दिएन अफिसमा हामीलाई।
विचार चाहिँ हो भन्नु।
के छ भाइ, आरामै छौ?
हिजोको दिनमा 5 वर्ष अगाडि इन्द्र लामाले हर्क साम्पाङलाई साथ दिएर आएको,
दाजु होइन, के भएको खास चाहिँ?
म चाहिँ थियो हो,
आफ्नो पैसा कमाएर खाएको, हामी लेबर काम गरेर खाँदाखेरि बोल्ने बेला माइक भएन भने 5,000 म दिनको 500 काम गर्दा मैले 5,000 सहयोग गरेर माइक किनेको, हामीले सहयोग
के भएको खास चाहिँ? पानीको विषयमा अरे।
म यहाँ भन्दैछु त बाटो चाहिँ
दिएको,
थियो क्या म चाहिँ।
ए भाइ त म
त्यसरी गर्ने हो।
यिनीहरू कोही पनि थिएन, म चाहिँ घरमा थियो।
घरको
मलाई धक्कालेर भित्र होलेको छ होइन, मोटर
मिङमा शेर्पा,
के गर्ने उयो छ टिका छ।
रोजेन्द्र श्रेष्ठ, कमला राई, राजकुमार श्रेष्ठ, विनिता राई, विनिता लिम्बू राई, वंशराज तामाङ, बिना कुमारी तामाङ, परशुराम राई, कृष्ण कुमार तामाङ, शान्ति तामाङ, गोमा राई पाखरिङ, गोमा राई पाखरिङ, चन्द्र तामाङ मिङ, परशुराम मगर, तेजबहादुर तामाङ, छोकेल योङजोङ तामाङ, रमेश भट्टराई, जीवन खतौडा, टङ्क कुमार राई, बद्रीमाया तामाङ।
एकछिन भिडियो बनाउनु।
यो सबैजना आउनु होला, यता आइदिनु होला, हार्दिक अनुरोध, आइदिनु होला।
अहिले करेन्टली हामी चाहिँ विशाल चोकमा छौँ। विशाल चोक, यो धरानको विशाल चोक, महादेव चोकको छेउमा। यहाँनिर चाहिँ तपाईँ देख्न सक्नुहुन्छ।
र यहाँ सम्पूर्ण हाम्रो टोलवासी दाजुभाइ सबैजना यहाँ आइदिनु होला, हार्दिक अनुरोध गर्दछौँ। सबैजना यता आइदिनु होला, अनुरोध गर्दछौँ। जति पनि हाम्रो उपस्थित महानुभावहरू।
ल सम्पूर्ण हाम्रो जति पनि उपस्थित महानुभावहरू हुनुहुन्छ यतापट्टि आइदिनु होला अनुरोध। ल सबैजना आउनु होला, एउटा ग्रुपिङ फोटो लिन्छौँ हामी। ल सबैजना यता आइदिनु होला, एउटा ग्रुपिङ फोटो लिन्छौँ हामी, एक साइडमा आइदिनु होला।
चुनावी अभियान चाहिँ चलिरहेको छ हर्क साम्पाङको, जो संस्कृति पार्टीको संयोजक पनि हुनुहुन्छ। यहाँनिर चाहिँ अब ग्रुपिङ फोटो खिच्ने अरे, सायद उहाँहरू पार्टीमा प्रवेश गर्नुभएको होला। या त उहाँ पार्टीलाई समर्थन गर्ने व्यक्तित्वहरू हुनुहुन्छ।
ल धन्यवाद।
तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हर्क साम्पाङको क्रेज, सानो ठाउँमा पनि यति धेरै व्यक्तित्वहरू चाहिँ आएर उहाँको समर्थन गरिराख्नु भएको छ। दिदी के छ तपाईँको भनाइ? दिदी नै आइपुग्नु भयो। एकचोटि।
ल सबैजनालाई यो विशाल चोक निवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनी सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज हामी एउटा सानो जानकारी जस्तो लिएर आएका छौँ। यो ठुलो कार्यक्रम केही पनि होइन। यहाँ हामीले एउटा टोल समिति पनि बनायौँ होला होइन, श्रम संस्कृतिको टोल समिति बनायौँ होइन त। त्यसमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई बधाई तथा शुभकामना दिन चाहन्छु। धेरै कुराहरू राख्न चाहन्न म, अब आफ्नो परिचय दिइराख्नुपर्ने स्थिति पनि होइन होइन। तपाईँहरूको सेवा मैले सकेको गरिराखेको छु र अब मैले चाहिँ माथिको चुनावमा भाग लिनुपर्ने बाध्यता भयो। देशमा एक खालको राजनीतिक पहिरो गयो, जेनजीको आन्दोलन भएर माथि संसदमा सबै भङ्ग भएर चाहिँ कोही पनि नभएको अवस्था छ र देशको पहिलो के अरे प्रमुख र पहिलो कानुन बनाउने नीति नियम लेख्ने ठाउँमा अहिले हाम्रो जनप्रतिनिधिहरू नभएर भेकेन्ट भएको अवस्थामा मैले चाहिँ यसपालि हुन गइरहेको चुनावमा भाग लिनका लागि पहिला अब स्वतन्त्र भएर लडेको मान्छे यसपालि चाहिँ चुनाव चिन्ह लौरो भन्दै रहेछु। यसपालि चाहिँ चुनाव चिन्ह माटोको साथ, पहिला लौरो थियो होइन स्वतन्त्रमा, चुनाव चिन्ह माटो, यो दुईटा हातमा लिएको माटो, दुईटा हात दुईटा अन्जुली, तपाईँको दाहिने र देब्रे हात दुईटा अन्जुलीमा लिएको हाम्रो देशको माटो, बाँझोगराको माटो, धरान 15को माटो, यसरी बुझ्दा पनि हुन्छ, आफ्नो गाउँको माटो सम्झिँदा पनि हुन्छ। यो चुनाव चिन्ह लिएर चाहिँ म चुनाव लड्दैछु। त्यसो भएको कारणले गर्दाखेरि त्यो चुनाव चिन्ह देखाउनका लागि म आएको खालि है। अब पछि फेरि चुनाव चिन्ह देखाउन पनि आएनस्, अनि त्यसले गर्दा भोट त दिनु पर्थ्यो होला, तँलाई भोट पनि दिनौ है भन्ने खालको गुनासो पनि नहोस् भनेर चुनाव चिन्ह माटो देखाउनलाई मात्रै आएको होइन। म आफ्नो परिचय लामो दिइरहन चाहन्न, किनभने म कस्तो मान्छे, मेरो विचार के छ, मैले काम गर्छु गर्दिनँ, म इमान्दार मान्छे हो होइन भन्ने बारेमा तपाईँहरूले मूल्याङ्कन गर्ने हो। तपाईँको भोट तपाईँको अधिकार, तपाईँको खुसीको कुरा हो। तपाईँहरूलाई लाग्छ हर्क साम्पाङ जस्तो मान्छे यो भत्किएको देश बनाउनलाई होइन, जलेको देश बनाउनलाई माथि जाओस् र काम गरोस् भन्ने लाग्छ भने यो चिन्हमा भोट हाल्नुहोस्, लाग्दैन भने जबरजस्ती गर्दिनँ, त्यो भोट तपाईँको आफ्नो निजी मामिला हो होइन। तपाईँहरूलाई लाग्छ म जस्तो मान्छे माथि गएर काम गरोस् भन्ने? यता सोधेमा हेर्नु, यदि त्यसो भने यो चुनाव चिन्हमा भोट हालिदिनु होला होइन। यसपालि सुनसरी एकबाट नै म लड्दैछु।
अब तपाईँहरूको सेवा गर्दै बसेकै मान्छे हो, 1-1.5 वर्ष जति भनौँ न, 14-15 वर्ष महिना बाँकी छ, तथापि मैले यो चुनावमा भाग लिनुपर्ने बाध्यता देशमा आएको छ भनौँ न। त्यसो गर्दाखेरि म यो संसदीय चुनावमा भाग लिँदैछु र म नगरपालिकाबाट बिदा पनि लिँदैछु अब, होइन? तपाईँहरूले न्युजमा सुनिहाल्नुहुन्छ। र तपाईँहरूको सेवाकै लागि माथि पनि म जाने हो। धरानलाई बजेट नदिएर हेला पनि गरियो, होइन? सबै तपाईँको उता मात्रै उता मात्रै भयो, धरानमा बजेट पनि खास भने जस्तो आएन, होइन? यहाँको नेताहरूलाई टेडेनन् पनि के, यहाँबाट जसलाई जिताइ पठाइयो उहाँहरू बिर्सिनु पनि भयो, हामीलाई भेट्न नि आउनु भएन। त्यसो भएको कारणले अब मैले तपाईँहरूलाई जस्तो किसिमको सेवा गर्दै आएको छु, त्यो सेवाको मात्रा बढाउनका लागि म माथि जाँदैछु, यसरी बुझ्दा पनि हुन्छ, होइन? अब हामीले कोशीबाट पानी ल्याउने भनेर भनेको, बजेट छैन भनेको त ऋण पो खन्दै ऋण चाहिँ मैले लिएन है, धरानलाई ऋण मैले बोकाइनँ। मैले चाहेको भएदेखि 600 करोड ऋण तपाईँहरूलाई बोकाइदिन्थेँ जाँदा जाँदै, तर मैले त्यो चाहिनँ। हामीलाई राष्ट्रिय बजेट चाहिन्छ, त्यो राष्ट्रिय बजेटबाट सप्तकोशीको पानी हामी ल्याउँछौँ। तपाईँहरूले मलाई माथि जानको लागि सङ्घ संस्थालाई सहयोग गर्नुहोस्। मेरो वचन भयो, मेरो वचन मात्रै होइन, त्यो मेरो एजेन्डै हो, होइन? जसलाई चाहिँ राष्ट्रिय बजेट चाहिन्थ्यो, तर बजेट नपारिदिएको कारणले, यो स्वतन्त्र मेयर भनेर हेपेको कारणले गर्दाखेरि पनि त्यो सम्भव भएन। अब चाहिँ हामी माथि गएर काम गर्छौँ। म त्यो भन्न चाहन्छु सबैजनालाई, होइन? टोल टोलमा यो चुनाव चिन्ह तपाईँहरूले पनि देखाउनु होला, सबैले सल्लाह गर्नु होला है। र म तपाईँहरूलाई के चाहिँ भन्छु भने, काम कहिले सकिँदैन, कामले पुग्दैन पनि, तर मैले इमान्दार भएर तपाईँहरूको सेवा गरेको छु। मैले घुस खाइनँ, भ्रष्टाचार गरिनँ, कमिसन खाइनँ, जति सक्दो मेरो जानकारीमा आएका त्यस्ता विकृतिहरूलाई रोक्ने कोसिस गरेँ, होइन? मैले कारबाहीहरू गरेको छु, थुप्रै कर्मचारीहरू निलम्बित छन् अहिले पनि। अब म कहिले जान्छ र खुसी भइराखेको होला, एकदम दसैँ आइराखेको होला, दिन फर्क्यो भनेर, होइन? धरान उपमहानगरपालिकामा म निर्वाचित भएर गएपछि चाहिँ भ्रष्टाचार भएन भन्छु म चाहिँ, कि भयो है? पहिला घर नक्साको पास गर्दाखेरि पनि कति झन्झट थियो, यता जा उता जा, यो नक्सा बोक उता जा, ढट्टा बोक, त्यो, तर अहिले हामीले चाहिँ त्यसलाई इलेक्ट्रोनिकल्ली, होइन, इभिपिएसबाट पास गर्ने बनायौँ, होइन? थुप्रै चेन्जहरू छन्। खानेपानीमा केही सुधारहरू भयो, भएन? भयो नि, होइन? सुधार भयो है। त्यसले गर्दाखेरि ती कुराहरू जुन कुराहरू मैले भनेको थिएँ त्यो भयो, होइन? धरानमा हामीले उद्योगहरू पनि खोल्यौँ। धरानमा त्यही 25 वर्ष 30 वर्ष पुरानो ट्र्याक्टरहरू मात्रै थियो। मैले तपाईँहरूको लागि दुईवटा जेसिबी, दुईवटा डोजर किनिदिएको छु है। मेरो गोजीको पैसाले होइन, तर निर्णय गर्ने ठाउँमा म थिएँ नत्र भनेको हुँदै थियो। एउटा रोलर छ, एउटा मिनी रोलर, एउटा ठुलो रोलर छ, दुईवटा टिप्पर छ, एउटा पानीको ट्याङ्कर किनेका छौँ है, ट्र्याक्टर 5-6वटा किनेका छौँ र यसपालि पनि किन्ने भनेर मैले बजेट चाहिँ छुट्याइराखेको। अब यो जेनजीको आन्दोलनले गर्दाखेरि अब 84 84 मिसन 84 भन्थ्यो, के को मिसन 84 रहेछ, 2 वर्ष अगाडि नै भयो किन्नुपर्ने बनायो। हाम्रो रहर थिएन, कसैले पनि रहरले त्यो आन्दोलन निम्ताएको थिएन, तर देशमा त्यस्तै विषम परिस्थिति, राजनीतिक पहिरो भन्छु गएको कारणले हामीले यो गर्नु बाध्य भएका छौँ। म तपाईँहरूको साथको आशा गर्छु, तपाईँहरूले मलाई साथ दिनुहुन्छ, हामीलाई साथ दिनु भएर हामीले तपाईँको छैन चुनाव जित्यौँ भने यो देशमा हामीले सुधारहरू गर्छौँ, सुशासनका कुराहरू गर्छौँ, सम्पूर्ण कुराहरू जुन कुरा चाहिँ नि अहिले असम्भव देखिएको कुरा छ ती कुराहरूलाई चाहिँ हामीले चाहिँ सम्भव तुल्याउँछौँ। अब उहाँ हाम्रो चाहिँ नि एकजना साथीको असन्तुष्टि पनि मैले नोट गरेको छु, सुनेको पनि हो पहिला, तर कुरा धेरै लामो भएको कारणले गर्दा उहाँ असन्तुष्ट पनि हुनुहुन्छ। त्यस्तै हो, अब हजारजना, लाखजना, 1 करोडजनामा सबैको चित्त बुझाउन सकिँदैन। घरमा पनि एक दुईजना अब ठुलो परिवार छ भने होइन, जेठा छोरा, कान्छा छोरा, को नाति पुता पछाडि राखेको हुन्छ, त्यसलाई मैले अन्यथा मान्नुपर्छ जस्तो पनि मलाई लाग्दैन। तपाईँहरू सबैको जय होस्, नमस्कार छ, यति भन्न चाहन्छु। तपाईँहरूले के अरे चुनाव चिन्ह माटोमा भोट हाल्नु होला है, हुन्छ? भोट केमा हो त्यो भन्नुपर्छ ल। यहाँहरू सबैजनालाई मैले त्यो अनुरोध गरेँ, सेवा गर्ने मौका तपाईँहरूले दिनुहुनेछ भन्ने विश्वास गर्दै यहाँका टोलका जति पनि टिका लाउनु हुनेहरू हुनुहुन्छ, अझै टिका लाउन चाहनुहुन्छ भने आउनु होला, म टिका लगाइदिन्छु। यहाँहरू सबैजनालाई हार्दिक बधाई तथा शुभकामना दिँदै मेरो भनाइ यहीँ राखेँ। धन्यवाद छ। फेरि तल पनि पर्खिराख्नु भएको छ, त्यसले गर्दा उता कुद्नुपर्ने छ धरान सहरमा। ल धन्यवाद छ, नमस्ते।
अहिले त्यही त भनेको, मलाई दिने होला होइन?
पर्ने पहिला नै तपाईँ त सुसंस्कृत राजनीति गर्ने मान्छे।
वडा अध्यक्षले मलाई चाहिँ नि राजीनामा मलाई बुझाउने होला। एकछिन, आज हुन्छ, आज हुन्छ, छोड्नु न, छोड्नु न, त्यो भइहाल्छ।
सुन्नु न, 5 वर्षको लागि तपाईँ निर्वाचित हुनुभएको, 5 वर्ष अगाडि चुनाव लड्नुभयो होइन, भोटको अपमान हो कि होइन सर?
5 वर्ष जेनजी त्यो होइन, किनभने देश बचाउने कुरा चाहिँ धरानको सामान्य कार्यविधिहरू बनाउने कुराहरू भन्दा ठुलो हुन्छ, देशको सार्वभौमसत्ता।
भोटको अपमान।
अहिले अब म नगरपालिकामा जान्छु। खोइ हाम्रो ऊ
तपाईँले चाहिँ आज राजीनामा दिनुहुन्छ?
हो, अहिले मैले उपरज्यूलाई फोन गरेको लागिरहेको
सुन्नु न सर, हजुर चाहिँ नि सुसंस्कृत राजनीति गर्ने भएको कारणले हर्क साम्पाङले चाहिँ पार्टी खोल्न बित्तिकै दिनु पर्थ्यो, एक पद एक व्यक्तिमा बस्नु पर्थ्यो, कानुनले बाध्य बनाएपछि मात्रै दिने भयो भन्ने कुरो।
हुँदैन त्यस्तो, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन नि, त्यस्तो कहाँ हुन्छ? पार्टीको मान्छेले चाहिँ राजीनामा के अरे मेयरमा बस्नु पाउँदैन भन्ने छ र साह्रै देशभरि पार्टी खोइ टिका, टिका खोइ, वेयर is टिका?
हजुरको राजनीति त सर सुसंस्कृत राजनीति नै हुन्छ सर।
अफकोर्स संस्कृति भनेको होइन, के हो त यो सुसंस्कृत राजनीति? हामी सिकाउँछौँ नेपालमा किटीको शासन। खोइ त ऊ हो, खोइ हो, अहिले म दिइरहेको
बालेनजीले त दिइसक्नुभयो नि सर, अहिले आजै दिनुहुन्छ? आजै दिनुहुन्छ सर?
हो। उपमेयरज्यूलाई फोन गरेको। ए उपमेयरज्यू कहाँ हो तपाईँ? ल्याटेरी ल आउनु नि, ऊ नगरपालिका यहाँ तपाईँलाई पत्र दिइराख्नु पऱ्यो भने क्या, पत्रकारसँग आउँदैछु। कति मिनट लाग्छ? त्यो हाम्रो अम्बिकाजीलाई पनि बोलाउनु है, अम्बिकाजीलाई, ल अम्बिकाजीलाई पनि बोलाउनु।
सर लिडरसिप चाहिँ एक्सनमा हुँदो रहेछ कि पोजिसनमा हुँदो रहेछ सर? पद छोड्दै गर्दाखेरि कस्तो लागिरहेछ तपाईँलाई?
लिडरसिप भन्ने कुरा त एक्सनमा हुन्छ नि, एक्सनमा हुन्छ नि लिडरसिप त।
एक्सन हो कि पोजिसन हो?
हर्क साम्पाङ पदमा नरहेर पनि धरानको मेयर थियो म जित्नुभन्दा पहिला पनि। यहाँका सारा तपाईँको चाहिँ समस्या मैले लिएर हिँड्थेँ, अहिले पनि हिँडिराखेको छु। अब यो देशकै नेतृत्व लिएर म हिँड्छु। त्यसका लागि चाहिँ यहाँ चाहिँ धरानवासी होइन दाजुभाइ दिदीबहिनीहरूको शुभ कामना आशीर्वाद लिन आएको, सबै खुसी नै हुनुहुन्छ। मैले यसो हेर्दा त मैले झरेको मतको 80% ल्याउँछु कि भन्ने पो लागिसक्यो।
तपाईँको विरुद्धमा क्यान्डिडेट पनि अलिक राम्रो आएन होइन?
ल आज बेलुका म तपाईँलाई पनि इन्टरभ्यू दिन्छु।
सुन्नु न
खोइ ऊ खोइ त हो अबिर, होइन अबिर कहाँ गयो?
सर, एउटा तपाईँको पुरानो साथीहरूलाई माइनस गर्नुभयो नि तपाईँले, त्यसलाई चाहिँ किन नजरअन्दाज गर्नुभयो सर?
होइन उहाँहरू सबै सधैँभरि सर्वकालिक भइँदैन, गतिशील छ नि त जीवन होइन। जस्तै मेरो विरुद्धमा नारा लगाउने एमालेका मान्छेहरू चाहिँ फेरि मेरो नजिक हुनुभयो क्या, यस्तो हुन्छ क्या होइन।
महत्त्वपूर्ण चाहिँ छ त्यो टिम पनि होइन?
जो मेरो मसँग सँगै हिँड्नु भएको थियो उहाँहरू चाहिँ रिसाउनु भयो। जो हिजो मलाई देखि नसहने एमालेकोहरू चाहिँ सभासद ए सांसद बन्छु भनेर टिकट लिनु आएर होइन, अचम्म हुन्छ क्या यो राजनीतिमा नि, के बुझ्नै नसकेको।
त्यो पुरानो टिमले तपाईँलाई हरायो भने सर शक्तिशाली छ नि सर, त्यो शक्तिशाली छ नि सर, त्यो टिम छैन?
त्यो सम्भव छैन, सम्भव छैन।
सम्भव छैन।
म के अरे एकैछिन ल, खोइ हो यहाँ ऊ खोइ त अबिर छैन।
Thank you sir.
ल त्यसो भने ल यहाँ मैले योहरू नै दिएँ, को कसको हो यहाँ आउनु ल, अबिर लाउन आउनु। म अनि फेरि थुप्रो छ मेरो काम, के कहाँ लगेको तिमीहरूले? आउनुहोस् ल, हुन्छ नि। ल जय माटो जय देश, चुनाव चिन्ह माटो, यो पनि दिएँ हजुरलाई, यो पनि दिएँ हजुरलाई। ल जय माटो जय देश, जय माटो जय देश।
ओके गाइज, भन्नुपर्दा भर्खरै यहाँनिर चाहिँ सम्बोधन हर्क साम्पाङबाट सम्बोधन भइसकेको अवस्था छ। सम्बोधन भएर यहाँ ग्रुपिङ पिक्चर लिने अनि टिका लाउने कार्यक्रम भइरहेछ। हल्का हान्नु भयो नि त, तिमीलाई हानिदिउँ क्या। यसो हर्क साम्पाङ सरको क्रेज देखाइदिउँ भनेर नि। अयो ल, भर्खरै ग्रुपिङ पिक्चर लिएर सकेर म सकेर आएको नि त भाइ, मन छोडिदिएर आएको तिमीलाई अब सधैँको लागि। यो भिडियो बनाइरहेको छु है। भर्खरै हर्क साम्पाङ सर चाहिँ यहाँनिर केही सम्बोधन गरेर अनि अबिरहरू लगाएर यहाँनिरबाट गइसकेको छ। हस् त सर। ल, उहाँ यहाँनिर चाहिँ लागिसक्नु भएको छ यहाँ साम्पाङ चोकका सम्पूर्णलाई। ओके गाइस, तपाईँहरूको कमेन्ट। हर्क साम्पाङ चाहिँ यहाँनिरबाट के अरे भाषणहरू सकेर भनौँ गेट टुगेदर यसो आफ्नो चुनाव चिन्हलाई चिनाएर चाहिँ त्यहाँबाट गरिसकेको छ। केही व्यक्तित्वहरूको असन्तुष्टि पनि त्यहाँनिर मैले देखेको थिएँ। बाँकी भिडियोमा हेरेर तपाईँहरूको प्रतिक्रिया दिनु होला। हस् त, धन्यवाद।